नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत गर्न चाहन्छु। आज हामीले करेला र भिन्डीको अचारको रेसिपी लिएर आएका छौँ। हामीले प्रायः जसो घरमा भोज पकाउँदा अथवा पार्टीहरू गर्दा चाहिँ करेला र भिन्डीको अचार बनाइराखेका हुन्छौँ। आज हामीले चाहिँ रेस्टुरेन्ट स्टाइलमा एकदम कम सामग्रीमा एकदम स्वादिष्ट करेला र भिन्डीको अचारको रेसिपी लिएर आएका छौँ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीलाई अचारको लागि चाहिँ करेला र भिन्डी चाहिन्छ। करेला चाहिँ हामीले लगभग 200 ग्राम जति करेला र भिन्डी चाहिँ हामीले 150 ग्राम जति लिएका छौँ। यसलाई सफा पानीले एकदम राम्रोसँग धोएर हामीले लिएका छौँ। सुरुमा हामीले करेलालाई काट्न गइरहेका छौँ। करेलालाई चाहिँ हामीले फिङ्गर सेपमा काट्नेछौँ। यदि हामीसँग भएको करेलाको अलि छिप्पिएको छ र यसको बियाँ मन पर्दैन भने यसलाई चाहिँ हामीले लेस गर्न सक्छौँ। हामीले यसलाई लेस गरेका छौँ। कमला खालको करेलाको चाहिँ हामीले निकाल्नु पर्दैन, अलि छिप्पिएको खालको करेलाको चाहिँ निकालेर हामीले यसलाई लेस गर्छौँ। र करेला काट्दा चाहिँ हामीले सबै करेलालाई एउटै साइजमा बराबर हुने गरेर काटेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ सबै करेलाको साइज हामीले एउटै हुने गरेर काटेका छौँ। अब यसरी बाँकी करेला हामी सबै काट्नेछौँ। सबै करेला हामीले काटिसकेका छौँ र यसलाई चाहिँ अब हामीले उठाएर एउटा प्लेटमा राख्नेछौँ। प्लेटमा हामीले राखिसकेका छौँ। अब हामीलाई भिन्डी पनि काट्नुपर्छ। भिन्डी पनि हामीले एकदम कमाल खालको भिन्डी लिएका छौँ। भिन्डी एकदम कमाल खालको चाहिँ अचारको लागि एकदम राम्रो हुन्छ, त्यसैले हामीले कमालो भिन्डी लिएका छौँ। भिन्डीलाई चाहिँ हामीले बिचमा नचिरिकन यसलाई हामीले छोटो छोटो बनाएर काटेका छौँ। हजुरहरूले पनि यसरी नै काट्न सक्नुहुन्छ अथवा हजुरहरूले बिचमा चिर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसरी नै काटेर लिएको छु। सबै भिन्डीलाई हामीले काटिसकेपछि भिन्डीलाई पनि उठाएर एउटा प्लेटमा राख्नेछौँ। अचारको लागि हामीले टमाटरको पनि आवश्यक पर्छ। हामीले सानो साइजको लगभग 5-6 वटा टमाटर लिएका छौँ। सुरुमा चाहिँ हामीले टमाटरको यो आँखालाई चाहिँ निकालेर फाल्छौँ। यो चाहिँ खासै अलिक गल्दैन, त्यसो भएर यसलाई चाहिँ हामीले निकालेर फाल्छौँ। टमाटरलाई चाहिँ हामीले जस्तो कट काटे पनि हुन्छ, हामीले रफ कट काटेर लिएका छौँ। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै काट्न सक्नुहुन्छ। टमाटर पनि हामीले लगभग सबै काटेर सकिसकेका छौँ। यसलाई पनि उठाएर एउटा बाउलमा हामीले राखेका छौँ। हामीले लगभग सबै मिजा रेडी गरेका छौँ, सबै सामान तयारी गरिसक्यौँ। हामीले भिन्डी काटेर तयारी गरिसकेका छौँ। त्यस्तै हामीले हरियो खुर्सानी पनि काटेका छौँ, धनियाँको पत्ता र हामीले करेला पनि काटेर रेडी गऱ्यौँ। हामीले टमाटर पनि काटिसकेका छौँ र अन्य हामीलाई आवश्यक पर्ने सामान पनि हामीले तयारी गरिसकेका छौँ। चप गरेर लसुन लिएका छौँ, स्वादअनुसार हामीले नुन लिएका छौँ, आधी चम्चा बेसार र आधी चम्चा हामीले चाट मसला पनि लिएका छौँ, एउटा लेमन जुस पनि लिएका छौँ। सुकाउले पनि हजुरहरूले लिन सक्नुहुन्छ। कालो नुन र खुर्सानी पाउडर र हामीले जिरा र धनियाँको पाउडर पनि लिएका छौँ। अब चाहिँ हामीले एउटा फ्राई प्यान हिट गरेका छौँ। एउटा फ्राई प्यान हिट गरेर हामीले यसमा लगभग 2 चम्चा जति तेल राख्छौँ र अघि काटिराखेको करेलालाई चाहिँ हामीले हल्का लाइट गोल्डन ब्राउन कलर आउने गरेर यसलाई हामीले स्यालो फ्राई गर्नेछौँ। करेलालाई चाहिँ हामीले एकदम मिडियम फ्लेममा पकाउनु पर्दछ। लो फ्लेममा हामीले पकायौँ भने यसबाट पानी निस्कन्छ र हाई फ्लेममा हामीले पकायौँ भने चाहिँ यो अलिकति डढ्न जान्छ। त्यसैले हामीले यसलाई मिडियम फ्लेममा पकाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ करेला गोल्डन ब्राउन कलर आइसकेको छ। यसलाई चाहिँ अब हामीले निकालेर एउटा बाउलमा राख्नेछौँ। अब हामीले सोही फ्राई प्यानमा अघि काटिराखेको भिन्डीलाई पनि राख्नेछौँ। भिन्डीलाई पनि हामीले केही मिनट स्यालो फ्राई गर्नेछौँ। भिन्डीलाई हामीले नरम हुने गरेर फ्राई गर्नुपर्दछ। एकदम कमालो भिन्डी भएकोले यो एकदम चाँडै पाक्छ। यसलाई चाहिँ हामीले केही समय मात्रै पकाएर निकालेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ भिन्डी पनि एकदम पाकिसकेको छ, एकदम सफ्ट भइसकेको छ। फेरि पनि अब हामीले त्यही फ्राई प्यानमा फेरि 1 चम्चा जति तेल राखेका छौँ र थोरै हामीले मेथीको दाना राखेका छौँ। मेथीको दाना चाहिँ हामीले कालो कालो बनाएर यसलाई फ्राई गर्नुपर्दछ। मेथीको दाना कालो कालो भइसकेपछि यसमा चाहिँ हामीले अब 4-5 वटा जति सुकेको खुर्सानी राख्नेछौँ। सुकेको खुर्सानीले चाहिँ हाम्रो अचारमा एकदम स्वाद बढाउँछ। त्यसपछि हामीले यसमा अघि चप गरिराखेको लसुन राख्नेछौँ। लसुनलाई चाहिँ हामीले हल्का गोल्डन ब्राउन कलर आउने गरेर सुरुमा फ्राई गर्नेछौँ। अब हामीले यसमा बेसार राख्नेछौँ।
बेसार चाहिँ हामीले एकदम लो फ्लेममा राख्नुपर्दछ र यसलाई एकचोटि हामीले तेलमा राम्रोसँग मिक्स गर्नेछौँ। तेलमा मिक्स गरिसकेपछि अघि हामीले काटिराखेको टमाटर यसमा एड गर्नेछौँ। टमाटरलाई चाहिँ हामीले एकदम नरम हुने गरेर पकाउनु पर्दछ। टमाटरलाई चाहिँ अब हामीले छोपेर लगभग 2-3 मिनट जति यसलाई हामीले एकदम नरम हुने गरेर पकाउँछौँ। टमाटर एकदम नरम भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो टमाटरलाई चाहिँ उठाएर हामीले अघि भिन्डी र करेला राखेको बाउलमा मिक्स गर्नेछौँ। अब हामीले यसमा स्वादअनुसार नुन राख्नेछौँ। हजुरहरूलाई नुन कतिको मनपर्छ त्यही अनुसार नुन राख्न सक्नुहुन्छ। र चाट मसला हामीले आधी चम्चा यसमा राखेका छौँ। थोरै हामीले यसमा बिरे नुन पनि राख्यौँ र स्वादअनुसार हामीले यसमा खुर्सानी पाउडर पनि राखेका छौँ र जिरा र धनियाँको पाउडर पनि यसमा हामीले राखेका छौँ। अघि काटिराखेको हामीले हरियो खुर्सानी र धनियाँको पत्ता पनि यसमा हामीले राखेका छौँ। अब यसलाई चाहिँ हामीले लेमन जुस राख्नुपर्ने हुन्छ। हामीले एउटा लेमनलाई काटेर यसको जुस राखेका छौँ। लेमन जुसको ठाउँमा हामीले सुकमिलो पनि राख्न सक्छौँ। यदि हजुरहरूलाई छोप मनपर्छ भने तिल पिसेर हजुरहरूले तिलको छोप राख्न सक्नुहुन्छ, आलसको छोप राख्न सक्नुहुन्छ। हजुरहरूलाई के को छोप मनपर्छ त्यसकै छोप राख्न सक्नुहुन्छ। र यसलाई राखिसकेपछि हामीले एकदम राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हाम्रो तिलको छोपले चाहिँ अलिकति चाँडै बिग्रिने सम्भावना बढी हुन्छ अचार। हामीले यसलाई चाहिँ स्टोर गऱ्यौँ भने 2-4 दिन राख्न सक्ने भएकोले हामीले चाहिँ यसमा कसैको छोप पनि राखेको छैनौँ। छोप राखेको अचार चाहिँ स्वादिष्ट हुन्छ, तर चाहिँ अलिकति चाँडै बिग्रिने सम्भावना बढी हुने भएकोले हामीले यसलाई छोप नराखिकन अचार तयारी गरेका छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियो लिएर पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।